हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहे तपाईँहरू सम्पूर्णलाई। र म आज धेरै पछि छोटो मिठो भ्लग बनाउँछु भन्ने हिसाब गरेछु मैले। के हुन्छ आज चाहिँ घरमा कोही छैन के, म बाउ मात्रै हो। सो आज दिनमा के के कसो हुन्छ भन्ने कुराहरूलाई लिएर म हजुरहरूलाई प्रस्तुत गर्न चाहे मैले सबै कुराहरू। र यो नबोली नबोली कस्तो मुख अड्क्या हानेको माछ यो नबोल्ने बानीले। सो त्यही हो मेरो। अब खाना पाकिसकेको छ, यो चाहिँ दाल भयो। खाना त मेरो पकाएन, बाउको पकाइसक्यो। मेरो नि अब पकाउनु पर्ला जस्तो छ। सो बाहिरको कुरा गर्दा मैले चाहिँ बाहिरको अवस्था नाजुक छ यार। हल्का पानी पर्ला पर्ला जस्तो भयो आज दिउँसो, के हुन्छ थाहा छैन है। ल अब चाहिँ म एकछिन यहाँ उस गरिसक्यो। अब म कुखुरालाई दाना हाल्नु पर्यो। कुखुरालाई दाना हालेर मेरो नि खाना बनाउँछु। ल म चाहिँ अहिले दुध पिउन आँटेको। यसो कामसाम अब सक्यो सबै, अब भेडा निकाल्नुपर्छ। सो कुखुराको दाना त सबै दिइसक्यो। सो यो थोरै हानेर आज घरमा आमा दिदी हुनुहुन्न, सो त्यसैले म र बाबा मात्रै हो। सबै काम टुङटुङ गरिसक्यो। अब केवल काम भनेको भेडा निकाल्ने, त्यहाँबाट बाबुलाई होइन, पहिला बाउलाई खाजा बाउ भात खुवाइदिनु पऱ्यो, अनि त्यसपछि बल्ल भेडा निकाल्नु पऱ्यो। सो मैले अघि भिडियो गर्न पाइनँ, भ्लग गर्न पाइनँ, किनभने एक्लै छु नि त, अलि अलि मिल्दैन। अब एउटा हातले काम गर्ने कि एउटा हातले के गर्ने जस्तो भएर फेरि फोनमा चार्ज नै थिएन, फोन चार्ज गरेको हो। सो अब मेरो काम भनेको बाउलाई भात खुवाउनु पर्छ, त्यसपछि भेडा निकाल्ने, दाना त मैले हालिसकेँ, त्यसपछि अब भाँडा पनि धुनुपर्छ खाएको साएको। सो त्यही अहिले चाहिँ म यहाँ दुध खाँदैछु है त। ल यो चाहिँ हाम्रो भेडाको घाँस, भेडाको घाँस, भेडा यहाँ छ कि ठङ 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 गरेको, कति बेला छोडेर कति बेला साला ल त। हाम्रो भेडा चाहिँ यति हो है, चारवटा छन् हाम्रो भेडा। ल अब भेडालाई घाँस हाल्दै अब बाउलाई पनि खाना खिलाइदिनु पऱ्यो, गाह्रो छ जाँठा अरे। ल चाहिँ म चाहिँ अब बाउलाई भात खुवाउन आँटेको। तरकारी त केही छैन यार, आमा नभएपछि त के पकाऊँ के पकाऊँ हुन्छ। ल हाम्रो बाउको हालत यहाँ यस्तो छ फेरि। ल अब धेरै गफ नगरिकन म चाहिँ बाउलाई भात खुवाइदिन्छु हाम्रो बाउलाई। दादा हो मालिङ गाउँको दादा, पहिलाको मालिङ गाउँको दादा यस्तो छ यस्तो। ल अब चाहिँ म खाना खुवाइदिन्छु हाम्रो बाउलाई। यस्तो यस्तो हालतमा बाहिर यसरी पानी पर्छ, बाहिर पानी परेछ साला, अलिअलि परेछ कि। यो माछा त कहाँ गएको कि कहाँ गएको, कहाँ भएको छ, बोलाएको बोलाएको बल्ल आयो साला। तँलाई पानी ढाँटेको हो कि साँच्चीको पानी पऱ्यो यार, थेत्ते दिमाग खराब गर्छ कि मान्छे। अब म चाहिँ यहाँ बाउलाई खुवाउँदै हो अहिलेसम्म नि।
अब बिस्तारै हुन्छ नि त खाने, अब एकैचोटि खान सक्दैन। म चाहिँ खाना खुवाउँदैछु अहिलेसम्म नि। यो पानी पर्न लागेको थियो कि त्यही भएर अघि। सो अहिले चाहिँ खासै त परेको छैन। सो पऱ्यो भने चाहिँ म टिपौँला। पहिला चाहिँ बाउलाई खाना खुवाइसक्नु पऱ्यो। आजभोलिको मौसम के भएछ भएछ मान्छे भर्खरैमा छ्या, यस्तो फोहोर छ यार, सब धुनुपर्छ अहिले। अघि भर्खरैमा पानी परेर यो टिपेको भोमसडी फेरि सुकाउनु पऱ्यो। ल मैले चाहिँ भर्खरै बाउलाई भात सात खुवाइदिएँ, डनलाई फेरि डनलाई त भात खुवाइदिनु पऱ्यो। यसरी सुकाइदिनु पर्छ। दिनकै बाउको कपडा सुकाउनु पर्छ अथवा धुनुपर्छ, धोएपछि त सुकाउनै पऱ्यो। ल म चाहिँ अब मेरो ल नि आफ्नै खाना पो पकाउन बिर्सिएर यार। यस्तो बिजोग 10:30, धन्न धन्न 11 बज्न लाग्छ यार। ल के गर्नु हाम्रो आफ्नो म मेरो भात पकाउनु पऱ्यो लाइनमा। त्यही हो, अब एकछिन बस्ने, अब खानासाना नपाकेसम्म आगो फुक्नु पर्ला जस्तो छ। मैले बाउलाई नि खानासाना खुवाइदिइसक्यो। सो त्यही हो, हाम्रो बाबाको अवस्था यस्तो छ। तपाईँहरूले सोचिरहनु भयो होला यस्तो कसरी भयो भनेर। छुट्टै कहानीहरू छ। अहिले यो हाम्रो बाबा यस्तो भएको त भइसक्यो 8-10 वर्ष, 8.5, 9, 10 यति चाहिँ भयो कि 9 वर्ष या 7, 8, 9 कति वर्ष भयो त्यो चाहिँ मलाई नि एक्ज्याक्टली थाहा भएन। 8.5 या 9 वर्ष चाहिँ भइसक्यो यस्तो भएको अवस्था चाहिँ। छोडिदिनु त्यस्तो कुरा हो केटा हो। र कहानी सुन्यो भने नि फेरि खतरा छ नि अरे हाम्रो बाउ फेरि जमानाको डन हो भन्ने कुरो सुनेको थियो। स्कुल जाँदा पनि सर पनि मेरो बाउको साथी, त्यहाँबाट त त्यो सरले त अनि कहाँ पढाउने, मेरो बाउको कहानी सुनाउँथ्यो। सो त्यस्तै थियो कहानी, छुट्टै छुट्टै छ यहाँ यो। अनि लुसीको नि कहानी छ भनौँ न। अब एउटा एक हिसाबले भन्दा यो चाहिँ अब हामीले ल्याएर पालेको होइन कि यो आफै कहाँबाट आएर हामीसँग बस्या हो कि यो चाहिँ। सो कहानी ओए सो कहानी छुट्टै छ। सो कुनै दिन भनौँला, हजुरहरूको इच्छा छ भने कमेन्ट गर्नुहोला र मेरो पनि अब कुनै दिन इच्छा जागियो भने चाहिँ म सुनाउँला हजुरहरूलाई के कस्तो हुनेछ मेरो यो यस्तोहरू कहानीहरू। यस्तै हो यार, कहानीहरू त्यस्तो पद्धतिरै छ यार। र अहिले मेरो दाइ दुबईमा छ। हिजो राति टिकटक खोलेर हेरेको, कस्तो गीत खतरै हालेको अनि स्टोरी पनि त्यस्तै हालेको कि कस्तो आँसु आउँछ कि मलाई त फेरि अब एकैछिनमा भनेर साध्य छैन। म फेरि अलि इमोसनल टाइपको छ कि, रिस फेरि झ्याप्पै उठिहाल्छ। रिस उठ्यो भने फेरि रिस झ्याप्पै उठ्छ। अब कसैको अब मनमै लागेको कुराहरू छ भने अब आँसु आइदिइहाल्छ, त्यस्तो टाइपको छौँ मान्छे, के गर्ने यस्तै छ। तनाव तनाव तनाव, सबैको तनाव लिने, आफ्नो तनाव त खुलित है। अब दाइ त्यहाँ त्यस्तो छ बिचरा, रुगा खोकी लाग्यो भन्छ, फेरि रुगा खोकी लाग्ने बेलामा यस्तो खोक्छ कि त्यो चाँडै सन्चो होस् भन्ने आशा गर्दछु। त्यही हो, अब म खानासाना पकाउँछु। यहाँ आगो फुक्नु पऱ्यो, आगो सागो फुकेर कुँडो बसाल्नु पऱ्यो। सो त्यही हो, अब सबैलाई राम्रो होस्, कसैलाई पनि नराम्रो नहोस्, तर कसैको नराम्रो पनि नगरोस्, त्यही भन्न चाहन्छु। र के भन्ने हो र मेरो दाइको म जहिल्यै प्रार्थना गर्छु सबैको राम्रो होस् भनेर। सो I hope सबैको राम्रो होस्, तपाईँहरूको पनि होइन। सो अब म यहाँ आगो फुक्छु, कुँडो बसाल्छु पऱ्यो, त्यसपछि खानासाना पाकेको छैन, माछाले खाना बसाल्नै बिर्सेछ यार। यस्तो दिमाग एउटा हुन्छ कि एक्लै भएपछि। अब खानासाना बनाउँछु एक्लै, खानासाना बनाउँछु। सो त्यही अब यहाँ आगो फुक्छौँ। र मैले चाहिँ कुँडो नि पकायो, कुँडो पकायो, मेरो पनि खाना नि पाकिसक्यो यहाँ, खाना नि पाकिसक्यो साथीहरू। ल है त, ओ खाना एकछिन तातो छ, एकछिन पछि खानु पर्ला बाँच्के।
खाना खाने टाइमै हुन भनेको यहाँ घरमा एक्लै भएपछि त के कहिले के कहिले के मान्छे। सो त्यही हो। अब म हाम्रो यहाँ यस्तो छ कि यो चाहिँ बाँसको टुसो, बाँसको टुसो। खास त हिजो बज्यैलाई लिएर जान्छु भनेर राखेको थिएँ, हिजो दुध नि राखेको थिएँ, आमाले सबै बिर्सेछ। अनि हिजो चाहिँ अनि ढिँडो पकाएर दुधसँग ल्याम ल्याम खायो मैले। बिचरा बज्यैलाई दिन जान्छु भन्ने माल त बिर्सेछ आमाले। अब बिचरा आमाहरू नि बुढी भयो, हल्का अब दिमागले अलिक काम भ्याउँदैन नि त, अब सधैँ एउटै जोस त हुँदैन नि त फेरि आमाहरूको नि बिचरा अब कहिले के कहिले के। जस्तो त्यही यो लानु बिर्सेछ। अब म चाहिँ अब यहाँ हाम्रो यहाँ यस्तो हुन्छ, हाम्रो मकै चाहिँ यस्तो सज्जतै छ है। हाम्रो चाहिँ यो दुई तले घर हो है, तिनीहरूको सहरको भन्दा यहाँ दुई तले घर हो रियल। सो यही अस्ति दिदीहरूले किनिदिएको अन्डा छ, दिदीले किनिदिएको अन्डा कत्रो सानो छ भनेको माछी यत्रो यत्रो अन्डा है, कस्तो गर्छ कि यार, म त अचम्म लाग्छ। अब म चाहिँ यसो अन्डा खानु लाग्यो, अन्डा अघि बाउलाई पनि पकाइदिनु लागेको थियो, फेरि भोकै लाग्यो होला भनेर फेरि अब भरे आमा आएपछि बरु आमाले छुट्टै पकाइदिन्छ, फेरि फ्राई गरेको नि खानुहुन्न, म चाहिँ फ्राई गरेर खान्छु। बोइल गर्नु नि भएन कि यार अघि। सो खाना बरु खाना नि खाजा नि खाएको थिएन, त्यही भएर खानै खुवाइदिउँ भनेर खाना खिलाइदिएँ अब बाउलाई। सो खाना खिलाइदियो, अब म नि खाना खान्छु आरामसँग, भाँडासाँडा डिजे हान्छु या या टाइपले। सो अब म चाहिँ खानासाना बनाउँछु मेरो लागि। हुन त सबै भइसक्यो। ल लुसी चाहिँ यस्तो सुतिरहेको छ, धुवै धुवा भयो यार, यस्तो हुन्छ फेरि। ल म चाहिँ खानासाना रेडी पार्छौँ। ल साथीहरू, मेरो खाना कस्तो घिनलाग्दो देखिएको के हो। ल यस्तो छ है त मेरो खाना। ल म चाहिँ अब खाना खान आँटेको 12 बजिसकेछ यार। अब खाना खान्छु म। त्यहाँबाट भाँडासाँडा पनि त भएन, भाँडासाँडा हान्नुपर्छ। सो मेरोमा चाहिँ आज खानामा त खासै केही छैन, यही अन्डा हो, यही दाल हो, भात त्यति नै हो। सो आमा नभए फेरि के खाऊँ के खाऊँ हुन्छ कि फेरि, अहिले त फेरि दिमाग चल्छ फेरि यो खाऊँ यो खाऊँ हुन्छ, त्यो फेरि अलिक पैसा भयो बेलामा अन्त पैसा नभएपछि त फेरि दालमै हो झर्ने। सो त्यही हो साथीहरू, अब खाना खान्छु। सो मैले अघि फेरि बाउलाई अन्डा किन नदिएको भन्नुहुन्छ होला। सो मैले दिन्थेँ कि त्यो बेला म अलि म नि भ्याइन नि त, अनि एक्लै भएपछि के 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 गर्ने हुन्छ नि त। त्यो अब फेरि गाउँघरमा फेरि कहिले के कहिले के त्यस्तो गर्दै टाइम बित्छ कि। अनि फेरि यस्तो तेल लगाएको खासै खानुहुन्न कि बाउले, अनि पकाएको अन्डा नि पकाइदिनु लाग्थ्यो, फेरि अलि भ्याएन। सो भरे बेलुका चाहिँ बनाइदिनु पर्ला। फेरि अन्डा पनि फेरि यस्तोहरू नि खान सक्दैन कि, चबाउनु सक्दैन, दाँतै छैन, त्यही कारणले नि अलि झ्याउ हुन्छ, झ्याउ छ यार। सो त्यही हो, अब खानासाना खान्छु, ज्याम ज्याम। सो आमा र मेरो काशी दिदी चाहिँ माचिक पानी पऱ्यो क्या, भात खाना नि दिन्न भनेको माचिक नि यस्तो रिस उठ्छ भनेको। सरी ल, रिस उठ्ने बेलामा चाहिँ एउटा भनिदिन्छ कि म नि। हेर त मुनि अब कपडा टिप्नु परेन। मौसम यस्तो छ, पानी परिदियो। यस्तो बक्लोल हुन्छ कि केटा यार। ए यहाँ छ, आइज माथि आइज, पानी भिज्यो। ल हेर बाउको हालत फेरि यार, अचम्मको छ यार मान्छेहरू। के हो के हो के हुन्छ हुन्छ यार। यो कालु फेरि यहाँ छ माथि काले हात एकचोटि धुनु पऱ्यो। ओहो साबुन नि रहेछ, साबुन यहाँ राख्नु पऱ्यो।
हाम्रो कुखुरा चाहिँ यहाँ चाहिँ घाम पनि लाग्यो कि माछी। आइज माथि जा, आइज। ल अब चाहिँ फेरि भात हान्नु पऱ्यो यार, कति लाग्यो यार। सो मैले कुँडा सुँडा नि पकाइदिइसकेँ, अब चाहिँ हान्नु पर्ला यार, एउटा भयो यार भोकले झ्याम झ्याम। सो तपाईँहरूले खानासाना खानुभयो कि भएन? सो मैले चाहिँ अब बल्ल स्टार्ट गर्दैछु। खाएँ ल, त्यहाँ बस। मैले भनेको थिएँ नि अघि लुसी भनेको यही हो कि। सो तपाईँहरूले जहिले देख्न सक्नुहुन्छ मेरो भिडियोमा, जता जाँदा नि। हिजो अस्ति त लुच्चुकै भएको, दुईजना कति दिनभरि पानी परेको थियो, अनि 4:30 बजेतिर कि 2:30 3:30 4 बजीतिर गएको, पानीले लुच्चुकै भिज्यो दुईजना, डह्रो भिज्यो पानीले। फेरि यो फेरि आउँदैन कि, एक्लै आउँदैन कि नआएसम्म लुच्चुकै भिज्यो यो पनि। भात खाँदै भात खाने बेला फेरि धेरै बोल्दैन कि म, मिठै भयो यार यस्तो भयो नि। तर मैले दाल मात्र नि फेरि खतरा बनाइदिन्छु कि, तरकारी चाहिँदैन। सरी सरी खस्यो यार। ल मैले चाहिँ अब खानासाना खाएर भर्खरै भाँडासाँडा माझेर आयो। मैले भिडियो नि अलिक भिडियो नि बनाउनु पाएन, किनभने स्टोरेज नै मलाई लौडा जस्तो छ क्या यार। के बनाउनु खोज्छु भन्छ अनि स्टोरेज नै हुँदैन यार, आफै फुल भइदिन्छ भनेको स्टोरेज किन हो किन हो यार, लौडा जस्तो। आजको अब यो भिडियो नि कम्प्लिट हुन्छ कि हुँदैन यार, त्यही सोचले तनाव छ कि फेरि। अब यस्तै हो, यस्तो छ हालत। मैले भिडियो सबै गरिसकेँ, अब एकछिन आराम गर्छु। अब ल साथीहरू, पानी यस्तरी परेछ, मा कसम बोलेको केही सुने छैन। ल है त गाह्रो छ गाह्रो, घाँस काट्न जाने भनेको खुली यतापट्टि नै खत्रै पानी पऱ्यो यतापट्टि। अनि हुन्छ त घाँस काट्न जाने भनेको यत्रै खा। अब घाँस काट्नु पर्ने थियो, कत्रो पऱ्यो यो पानीमा, बोलेको पनि सुनाएन होला, पानी खत्रै परिदिरहेको। माम घरबाट आइन्, माम घरबाट आइन्। बल्ल पानी बिसायो त। अब म चाहिँ यहाँ माथि जान लाग्यो। अघि त यस्तो पानी पर्थ्यो, अहिले मौसम ठाउँको ठाउँ यस्तो भइदियो। म चाहिँ यो फोहोर पोल्न जानु लाग्छ, यो माथि जाऊँ होइन, फोहोर पनि पोलौँ भनेर हो। मौसम यस्तो भएको छ है। ल हाम्रो चाहिँ बेलौती खोलेछ है, बेलौती बेलौती। यो बेलौती चाहिँ रातोवाला हो कि, भित्र रातोवाला। तपाईँहरूले खान्छ कि खाएको छैन, भित्र चाहिँ रातो हुन्छ। ए बाउ त्यत्रो घाँस हालेर नि घाँस राम्रोसँग हालिदिनु नि पाएन, आज घाँस काट्ने भने घाँस काट्न नि पाएन। ल हाम्रो गाउँमा चाहिँ नस्पति फलेछ यसरी। पानीले यस्तो औडा बनायो। हुन्छ माथि जान्छ। लुसी ओ लुसी, लुसी होइन त यहाँ कहाँ गएको होला? जानु पर्ला, माथि जान्छु। माथि गयो अघि एउटी भाइसँग गयो कि। ल है त, भ्यू चाहिँ यस्तो देखिन्छ है अहिले चाहिँ। म देखाउँछु माथि गएर। ल भ्यू है त साथीहरू, यो भसडी त यहाँ आइसकेको छ नि। अनि ल ल साथीहरू, हाम्रो गाउँबाट देखिने भ्यू यही है। ओ फक, बुढी खतरा देखिन्छ यार। म यो पोलिदिनु पऱ्यो भनेर ल्यायो। उहाँ उता उता यस्तो बाबा लगाएको कसले सुन्दैन माछा। ल हामी चाहिँ अब एकछिन म यो पोल्छु, त्यहाँबाट एकछिन आराम गरेर जाने हो हामी दुइटा। ल ल तपाईँहरूले देखिसक्नुभयो होला हाम्रो गाउँको यो नजारा यस्तो छ एकदम। मजा आउँछ बेला बेलामा यहाँ आएर यस्तरी बस्न, यस्तो बबाल आउँछ यहाँबाट। लुसी। ल अब एकछिन बसेर हामी फेरि घरतिर जान्छौँ। घरतिर मजा आयो चाहिँ यस बस्न मजा आउँछ। ल हामी चाहिँ अब यस्तो मजाको भ्यू छोडेर अब चाहिँ हामी जान लाग्यौँ। अलिअलि जाडो जाडो भयो कि, त्यही भएर अब हामी तल लाग्छौँ। हावा चलिरहेछ कि डेन्जर डेन्जर हावा चलिरहेछ। सो अब हामी एकछिन घर गएर बस्छौँ, चट्ट लगाएर एकछिन त्यहाँबाट तल जाने भन्ने कुरा गरिरहेको छौँ। अब गयो भने हेरौँला। ल यस्तो देखेको छ है मौसमले। अब हामी घर जान्छौँ। चम यहाँ म चाहिँ यहाँ कुँडा हालिदिनु लागेको भेडोलाई। भेडो हाम्रै आमा आइसकेछन्, हाम्रै आमा।
है त्यो प्यारे बे। मैले हेरेको है।
मैले दाना त हाल्दै थिएँ कि यो माथिकोलाई चाहिँ अलि छ भनेर नहालेको आमाले यहाँ। खराइ तानेर ट्याउ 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 छोरा थियो नि त जग्गा फेरि आमै आमै आमै। मौसम यस्तो बस्छ नि त। अब म कुँडो हालिदिन्छु भेडालाई, भेडाको कुँडो। त बाउ मासला खानै क्या खाइदियो त मस्याउरा, कुखुराको दानामा मस्याउरा। साला भेडोहरूलाई दियो सक्यो। अब हामी जान्छौँ पञ्चायत गर्न।
ल हामी सालो भेना चाहिँ अब तल जान लागिरहेको छ। हामी गेम हेर्दै हो र मोबाइलको हो र स्पोर्टको गेम चलिरहेको छ आज, त्यही भएर हेर्दै हो। भात। ल अब हामी सालो भेना चाहिँ तल सानो काम भन्दा नि हल्का त्यहाँ यसो मिठो हान्ने भने अब हामी त्यहाँ जान्छौँ। मौसम यस्तो भएछ है। ल ए भेना जलकपुर जल जस्तो मान्छे ल्याएर। ल हामी सालो भेना यस्तो मौसम अनुसारको अब म चाहिँ भेनालाई घुमाउन लाग्यो कि अब यहाँ मालिङ्गाउँ धेरै वर्षपछि आयो हाम्रो भेना। सो ल यस्तो भएछ अहिले। कति बज्यो भेना? 6:30।
बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन।
ल ल अब हामी एकैचोटि त्यहाँ स्पोटमा जाने हो। भेनाले फेरि बुझ्दै गरे आएर फेरि सही हो सही। अब हामी त्यहाँ जान्छौँ एकैचोटि, त्यहाँ गएर भेट्छौँ। यो मौसम चाहिँ डेन्जर भयो। ल हामी चाहिँ यहाँ हाम्रो मिदामाको घरमा कहाँ फेरि साढे सर्ट दादाहरूले यसरी स्वागत गरे हामीलाई।
ल ल, welcome my house.
ल अब खाइन्छ गेम हेर्दै।
अनि तपाईँहरू त 4 बजे गएको भने त मेघनाथ त सुतेर क्या हो त?
हल्ला गरेर मलाई नि जाम जामतिर क्या पिरोले हाउडा बनाएर।
मेघनाथ त त्यो आफू जाने मान्छे त झन् यार।
है भेना
जान्छ त्यो।
बाहिरको मौसम यस्तो भयो है।
जान्छ टिन्डर डल्ले खोर्सानीले यस्तो रमिता बनाएको हेर है।
गेम हेर्दै थिएँ यार।
त्यो पनि फेरि टिन्डरहरूले जस्तो हुन
ल हामी चाहिँ अब लाग्यो घरतिर यस्तो बिजोग पारामा।
पानी परेछ,
ए भेना ओइ भेना।
आँखामा त नभएको
ल हामी चाहिँ अब गाउँ घर जान लाग्यो। बाटो अन्धकार छ। अब हामी घरै गएर भेट्नुपर्छ। अब खानासाना खान्छौँ। भेनालाई त्यहाँ दिदीले बोलाएको बोलाइ छ।
त्यसपछि सुत्छौँ।
साँडेमा आएन भने साँडा बनाउँछु भन्दा थियो, साँडे त भइसक्यो।
अब चाड बन्ने हो गएर।
अब गएर साँडा ओइ भ्याएको साँडो बन्ने अरे अब गएर। त्यो ल अहिले अन्धकारमा छ यार। ठेक्री गाल्छ अहिले। वाह आम्मा।
啊，不然我会做那边小面的。
ल मेरो खाना यहाँ काँक्रो छ, यो चाहिँ निङ्ग्रो। अब निङ्ग्रो भात दबाइन्छ झ्याममा लाएर। आजको भात यो हाम्रो कोठा यहाँ चाहिँ यस्तो छ, यता यस्तो यस्तो छ। यहाँ हाम्रो दाइ, मेरो दाइको ज्वाइँ वाइफाई सबै अब यस्तरी बसिरहेछ। ल अब चाहिँ भात जे जस्तो भए पनि भात त हान्नुपर्छ। सो म चाहिँ भात हान्नतर्फ लाग्छु। र मलाई तरकारी सरकारी जे पकाएर दिए नि म त फेरि ज्याम ज्याम हानिदिन्छु, ज्याम ज्याम हानिदिन्छु, ज्याम ज्याम। ल है त सुरु गरेँ। बाइट आथौ लामो। ल खाने है त। ल म र लुसी चाहिँ अब सुत्न जान्छौँ। आज सुत्न जान्छौँ। भात सात लुडाइयो, भाँडासाँडा डिजे हानियो, ड्याङका ड्याङ। अब म र लुसी चाहिँ, लुसी ओइ भोसडी ओइ ओइ ओइ। ल अब सुत्छौँ हामी चाहिँ। खानासाना नि मस्त खाइयो।
अलिकति तिकुन पुगेन, तिकुन। सधैँ साथीहरू कोठामा आइपुग्यो। ल अब चाहिँ फुटबल एकछिन हेर्छु म, त्यहाँपछि चाहिँ सुत्छु होला म। सो साथीहरू आजको लागि चाहिँ यति नै। अब मेरो दिनहरू यसरी नै बितिरहेछ, त्यो त अब अभियसली तपाईँहरूलाई थाहा छँदैछ। सो आज म एक्लै भएको दिनमा अझ खासै केही पनि गर्न सकेन, पाइनँ पनि, किनभने पानी परेर खुल्लित बनाइयो, घाँस सास काट्न नि पाएन आज त, काट्दा पनि काटेन, यत्रो पानी परेको त कहाँ जाने हो काट्न यार। प्याट। सो त्यही साथीहरू अहिलेसम्म जो जसले हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। हामी फेरि भेट्नेछौँ हामी अर्को नेक्स्ट भ्लगमा। सो त्यतिन्जेलसम्म चाहिँ अब भोसडी किन गराएको छ? ओइ लुसी लुसी ओइ यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। ओइ माथि, ओइ ओइ मसले, ओइ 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 माथि, ओइ भोसडी। ल साथीहरू आजको लागि यति नै। सो हामी फेरि भेट्नेछौँ मेरो नेक्स्ट भ्लगमा। सो अहिलेलाई चाहिँ बाई बाई साथीहरू।